आमा पप्पी छुट्यो है। ल, यो किताब पढ्ने आमा पप्पी छुट्यो। पप्पी छाउरो आशाको घरमा पालिएको थियो। आशासँग जहाँ पनि जान्थ्यो। के गर्थ्यो पप्पीले?
पौछाउलो आशासँग पालेको थियो। आशासँग जहाँ पनि जान्थ्यो।
हो, एक दिनको कुरा हो, आशा आमासँग बजार गइन्। पप्पी पनि को सँगसँगै गयो?
आशा सँगसँगै।
आशा सँगसँगै गयो है। आशाले बजारमा आइसक्रिम खाइन्। पप्पीले पनि रमाएर के खायो?
आइसक्रिम खायो।
त्यसपछि उनीहरू लुगा सिउने दर्जी दाइकामा गए। दाइले आशाको पुतली लुगाको लागि नाप लिए। पप्पीले के गरेर हेऱ्यो? के गरेर हेऱ्यो पप्पीले? यहाँ हेर त, के गरेर हेऱ्यो? रमाएर हेऱ्यो, रमाएर हेऱ्यो है। बुझ्यौ? लौ, अब एकछिन कथाको किताबहरू किनौ, आमाले भन्नुभयो। उनीहरूले रमाएर हेर्दै किताब किने। पप्पी पनि किताबका चित्र हेरेर रमायो। एकछिनपछि उनीहरू अलि पर पुगे। त्यहाँ लुगा धुन दिने ठाउँ थियो, धोबी दाईको पसल, ड्राई क्लिन सप। आमाले धोएको लुगाको पोको के गर्नुभयो? लिनुभयो है। ल, त्यसपछि उनीहरू घर फर्किँदै थिए। आशाले गुरुआमालाई भेटिन्। आमा गुरुआमासँग कुरा गर्न थाल्नुभयो। हिँड्दै हिँड्दै उनीहरू मूल सडकमा पुगे। आशाले आफ्नो साथी नयनालाई भेटिन्। उनीहरू पनि के गर्न थाले?
गफ गर्न थाले।
गफ गर्न थाले। गुड। ठिक त्यति बेला पप्पीले बाटो छेउको पसलमा सिसाभित्र सजाएको खेलौना छाउरीलाई देख्यो। ऊ दङ्ग परेर त्यसलाई हेर्न थाल्यो। आशा, नयना, आमा र गुरुआमा गफ गर्दै गर्दै सडक पारी पुगे।
पुगे।
पप्पीलाई पर देखेर आशा चिच्याउँदै कराइन्, आमा पप्पी छुट्यो।
आमा छुट्यो।
के भनी कराइन्?
आमा पापी छुट्यो।
उता केही छिनपछि पप्पीले यसो टाउको उठाएर यताउता हेऱ्यो। आशा र आमालाई सडक पारी देखेर ऊ आत्तियो। एकचोटि दायाँतिर दौडियो, अर्कोपटक बायाँतिर दौडियो। झन्डै उसलाई गाडीले किचेको है।
गाडीले किच्यो।
आशाले डरले आफ्नो आँखा दुवै हातले छपक्क छोपिन्। आमा के गर्ने नगर्ने भन्ने अलमलमा पर्नुभयो। छपक्क छोपिन् आँखा हेर यहाँ। उता केही छिन पप्पी डरायो, तर ऊ धेरै आत्तिएन। उसले ध्यान दिएर मान्छेले सडक पार गरेको हेऱ्यो।
हेरो, त्यसरी नै पार गर्यो।
एकछिनपछि आशाले आँखाभरि आँसु पारेर सडकतिर हेरिन्। पप्पी अरू मान्छेसँगै सडक पार गर्ने ठाउँबाट उनीहरू पछि पछि लागेर आइरहेको थियो। यो देखेर आशा र नयना दुवैले एकदमै खुसी भए। उनीहरूले ताली बजाएर पप्पीको प्रशंसा गरे। ताली बजाए होइन। पप्पी रमाउँदै आशा छेउमा पुग्यो। आशाले धेरै बेर अँगालो मारेर पप्पीलाई के गरिन्? माया गरिरहिन्। ठिक छ, राम्रो छ, रमाइलो लाग्यो? ल ल, thank you.